बालेन शाहको सरकारको शक्तिशाली मन्त्री क्याबिनेटमा को को बन्दैछ त मन्त्री? रासोपाका वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछानेले अहिले कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा छलफल गरिरहेको स्रोतले बताएको छ। यता रवि लामिछाने र बालेन शाहले मन्त्री छनौटका लागि बनाएको साझा मापदण्ड हो सांसदहरूको भिजन, क्षमता र दक्षता भएका सांसदहरू नै मन्त्री क्याबिनेटमा जाने देखिएको छ। नवनिर्वाचित सांसदहरूलाई दिएको 2 दिने अभिमुखीकरण तालिममा लामिछानेले उपस्थित हुँदै भनेका थिए, मन्त्री भइन्छ कि भन्दै मिडिया ट्रायल नगर्न र नहिँड्न चेतावनी दिएका थिए।
मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
बिहिबार समानुपातिक सांसदहरूलाई निर्वाचन आयोगले प्रमाणपत्र पनि वितरण गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 अनुसार निर्वाचन आयोगले अन्तिम नतिजा परिणाम सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेसँगै सरकार गठनका लागि मार्ग प्रशस्त भएको छ। अब रासोपाले संसदीय दलको नेता चयन गरेपछि बालेनलाई राष्ट्रपतिले पौडेलले प्रधानमन्त्री नियुक्त गर्नेछन्। बिहिबार बेलुका काठमाडौँको एक होटलमा रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्यालबीच छलफल चलेको थियो। छलफलपछि 13 गते राष्ट्रपतिबाट शपथको समय मिलाउने विषयमा छलफल भएको स्रोतले जानकारी दियो। बालेनसँगै सरकारमा को को सहभागी हुने भन्ने विषयमा पनि छलफल भएको स्रोतको दावी रहेको छ। यता रवि लामिछाने र बालेन शाहले मन्त्री छनौटका लागि बनाएको साझा मापदण्ड हो उनीहरूको भिजन, क्षमता र दक्षता। गृहमन्त्रीमा डीपी अर्याल र सुनिल लम्साल मध्ये एक भनिएको छ। अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, स्वास्थ्य मन्त्रालयमा लेखजङ थापा र तोसीमा कार्की मध्ये एक बनाउने विषयमा छलफल भएको स्रोत बताउँछ। यस्तै परराष्ट्र मन्त्रीमा शिशिर खनाललाई अघि सार्ने विषयमा रासोपाले छलफल चलाएको छ। शिक्षा मन्त्रीमा सस्मित पोखरेल र महावीर पुन लगायतको नाम चर्चामा रहेको छ। तर सबैजसो नाममा छलफल भइरहेको हुँदा कसैको पनि टुङ्गो नलागेको रासोपाको उच्च स्रोत बताउँछ। यस्तै सभामुखमा मनिष झा र सविता गौतमको विषयमा छलफल भए पनि टुङ्गो भने लागिसकेको छैन। नेपालको संविधानको धारा 76(1) बमोजिम बहुमत प्राप्त दललाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरी सरकार गठन गर्ने प्रक्रिया अघि बढाइन्छ।